परिमार्जित विस्तृत आयोजना प्रतिवेदन डिपिआर बमोजिम कुल लम्बाइ 70.977 किलोमिटर रहेको यस द्रुतमार्गमा जम्मा लम्बाइ 10.055 किलोमिटर हुने गरी 6 स्थानमा सुरुङ मार्गहरू निर्माण हुनेछन्। त्यस्तै जम्मा लम्बाइ 12.885 किलोमिटर हुने गरी 89 स्थानमा पुलहरू निर्माण हुनेछन्। खोकना, बुदुने र निजगढमा इन्टरचेन्ज र टोल प्लाजा निर्माण हुनेछन्। यस द्रुतमार्ग आयोजनाको निर्माण सम्पन्न अवधि 2083 चैत मसान्त रहेको छ। आयोजनाको स्वीकृत डिपिआर बमोजिम कुल लागत contingency, physical contingency, price escalation र भ्याटसहित 2 खर्ब 11 अर्ब 93 करोड रहेको छ। यस द्रुतमार्ग सडक आयोजनाको हालसम्मको समष्टिगत भौतिक प्रगति 33.20% र मोबिलाइजेसनसहित समष्टिगत वित्तीय प्रगति 33.71% रहेको छ। आयोजनाको चालु आर्थिक वर्ष 2080-81 को वार्षिक लक्ष्यको तुलनामा हालसम्मको भौतिक प्रगति 82.77% र वित्तीय प्रगति 69.41% रहेको छ। उक्त प्रगतिमा निर्माणाधीन प्याकेजहरूको सम्पूर्ण भौतिक प्रगति समावेश गरिएको तर केही भागको अन्तरिम भुक्तानी प्रमाणपत्र आइपिसी भुक्तानी गर्नको लागि तोकिएको मापदण्ड 2% सम्म नभई बाँकी रहेकोले भौतिक प्रगतिको तुलनामा वित्तीय प्रगति केही कम देखिएको छ।